सबैलाई नमस्कार। यति बेर हामी सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 हिर्दिङतर्फ नमुना कृषि तथा पशुपन्छी फर्मका प्रोपाइटर सुमन थापाजीसँग केही भलाकुसारी गर्दैछौँ। आउनुहोस्, एकैछिन यतातर्फ लागौँ। नमस्कार सुमनजी।
ओहो, नमस्कार निर्मलजी।
होइन, यो हजुरले कस्तो खालको मेसिन चलाइरहनु भएको छ? म त दङ्ग परेँ त।
होइन, यो दङ्ग पर्नुपर्ने खालको त त्यस्तो मेसिन होइन, यो खासमा घाँस काट्ने मेसिन हो। अब गाईहरू छन् अहिले, अब गाईहरूलाई चाहिँ अब घाँस खुवाउने टाइम भएको हुनाले म यो सुक्खा परालमा मिसेर हरियो घाँस खुवाउनको निम्ति त्यो तयार गर्दैछु।
ए, भनेपछि यो चाहिँ घाँसलाई काट्ने मेसिन।
हो, यसले घाँसलाई मसिना टुक्रा बनाउँछ।
हजुर।
अनि यो मेसिनले घाँस काटेर खुवाइसकेपछि चाहिँ कुनै पनि घाँसहरू नाश हुँदैन। अनि सबै घाँस खाँदाखेरि थोरै घाँसले पनि, थोरै हरियो घाँसले पनि पुग्छ नि त।
ए, यति बेर हामी सिन्धुली जिल्लाको गोलन्जोर 5 को हिर्दिङ भन्ने ठाउँमा आएका छौँ। गाउँमै कृषि पेसालाई मर्यादित पेसाको रूपमा कायम गर्नको निमित्त र विदेश जाने युवाहरूलाई देशमै रोजगारी छ भन्ने एउटा अवसर दिलाउनको लागि युवा उद्यमीसँग आजको भलाकुसारी गर्दैछौँ। आउनुहोस्, एकैछिन यतातर्फ लागौँ। नमस्कार सुमन सर।
नमस्कार निर्मल सर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरलाई आज यो गाउँमा भेट्दा मलाई अत्यन्तै खुसी लागेको छ।
हजुर, मलाई पनि खुसी लाग्यो तपाईँसँग भेट हुँदा।
आजको यो दिन साँच्चीकै हुस्यो कुहिरो सँगसँगै हजुर जस्तो युवा मान्छे यो गाउँमा यसरी लह लह लर्किरहेका एभोकाडोको बिरुवाहरू, घाँसे बालीहरू र सँगसँगै गाउँको मकैका झुत्ताहरू राखिएको यो घरमा सँगसँगै नजिकै उद्योग पनि मैले देखिरहेको छु। यी धेरै कुराहरू तपाईँसँग जोडिन्छन्। यिनै सन्दर्भमा आज म केही कुरा गर्दैछु। हजुरको केही जीवन कहानीको लागि म केही कुराहरू कोट्याउन चाहन्छु।
हजुर,
हजुर यही गोलन्जोर 5 हिर्दिङमै जन्मिनु भएको
हो, म यसै ठाउँमा जन्मिएको हुँ।
चाहिँ हजुरको जन्म 2036 साल
मेरो 2036 साल, 36 साल भदौ 7 गते।
7 गते यही कुहिरोको घुम्टो मुनि तपाईँको जन्म।
हजुर, पक्कै पक्कै पनि।
कुहिरोको घुम्टो सँगसँगै यहाँको हरिया घाँस, जडीबुटी अनि यहाँका विभिन्न कृषिजन्य वस्तुहरूसँग खेल्दै कति वर्ष गाउँ बस्नुभयो?
मेरो करिब करिब बाल्यकाल चाहिँ यहीँ नै बित्यो। यहीँ माटो, यहीँको हावापानी, डाँडाकाँडासँग खेल्दै रमाउँदै र 5 कक्षासम्म चाहिँ मैले शिक्षा पनि यहीँको स्थानीय स्कुलमा बाट लिएँ। र त्यसपछि कक्षा 6बाट एसएलसीसम्म म सदरमुकाम झरेर त्यहाँबाट शिक्षा लिने काम भयो।
सिन्धुली माडी।
सिन्धुलीमाडी
हजुर
गौमतीमा मैले एसएलसी गरेको हुँ।
हजुर
अनि त्यसपछि उच्च शिक्षाको लागि काठमाडौँ गइयो र करिब करिब उच्च शिक्षा सँगसँगै रोजगारको सिलसिलामा 21 वर्ष जति काठमाडौँ बसिसकेपछि अहिले चौथो वर्ष रन हुँदैछ म गाउँ फर्केको।
हजुर। सुमनजी, तपाईँ 21 वर्ष, 2 दशक 1 वर्ष तपाईँ लामो समय हाम्रो नेपालको राजधानी काठमाडौँमा बस्नुभयो। त्यहाँ एउटा चाहिँ गाउँको किसान युवा मान्छे केही एजुकेसन लिइसके पछाडि सहरमै बसेर केही गरौँ भन्ने तपाईँलाई एउटा इच्छा जागेको थियो होला, क्युरियोसिटी जागेको थियो होला। तर एकाएक आज म तपाईँलाई गाउँमा उद्यमशीलतासहित भेटिरहेको छु। कसरी यो सम्भव भयो त सुमनजी?
हेर्नु न, अब रोजगारको क्रममा काठमाडौँ वा विदेश जाने त एउटा ट्रेन्ड नै चल्यो। अब म चाहिँ काठमाडौँ, म पनि रोजगार र शिक्षाको सिलसिलामा काठमाडौँ पुगेको हुँ। काठमाडौँ बस्दै गर्दाखेरि जुन हिसाबले गाउँबाट चाहिँ माइग्रेट भएर मान्छेहरू चाहिँ विभिन्न बहानामा सदरमुकाम वा काठमाडौँ सहर लगायत विदेश जाने जुन क्रम बढ्यो, यसले गाउँको चाहिँ आर्थिक सामाजिक क्षेत्रलाई एकदमै पछाडि पारेको, पछाडि परिरहेको अनि गाउँ चाहिँ युवाविहीन अवस्थामा पुग्दै गरेको देख्दाखेरि कता कता सहरमा बसेर त्यो परिस्थितिमा यो डुबेको मेरो गाउँलाई हेरेर बस्न सकिएन। अनि त्यहाँबाट लाग्यो कि अब हामी जस्तो सहर पसेर अध्ययन गरेर केही बुझिसकेका मान्छेहरूले गाउँमा गएर अलिकति उदाहरणीय केही काम गरेर देखाउन सकियो भने युवाहरूलाई प्रोत्साहित गर्न सकिन्छ कि भन्ने लाग्यो र गाउँ फर्किने जमर्को गरेँ।
अहिले तपाईँको मैले यहाँ हेरिरहेको छु साइडमा विभिन्न फर्महरू, जस्तै मौरी पालन सँगसँगै गाईको दुधलाई प्रशोधन गर्ने, गाईको दुधलाई सङ्कलन गर्ने, त्यसबाट विभिन्न परिकारहरू बनाउने एउटा उद्योगको रूपमा मैले देखिरहेको छु। हजुरले यो उद्योग सञ्चालन गर्नको लागि अहिले कति इन्भेस्ट गर्नुभएको छ र तपाईँको लक्ष्य के छ, वार्षिक आम्दानी कति गरिरहनु भएको छ?
मेरो चाहिँ करिब करिब यो सबै मा हेर्दाखेरि 1 करोड 70 लाख जति, लगभग 2 करोडको हाराहारीमा लगानी भएको छ। यसमा केही जग्गा जमिनहरू खरिद गर्ने अनि डेरी व्यवसाय सुरु गर्ने अनि तरकारी फलफुलका काम पनि सँगसँगै जोडेर लगेको छु। यी सबै गर्दाखेरि करिब करिब 2 करोड जति मेरो चाहिँ अहिलेसम्म इन्भेस्ट भएको छ।
2 करोड इन्भेस्ट गाउँमा, यो गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 हिर्दिङ टोलमा अत्यन्तै सदरमुकामबाट हामी करिब करिब 27 किलोमिटर जति माथि आउनुपर्छ। यस्तो गाउँमा युवाले गर्दा केही हुन्छ भन्ने एउटा उदाहरण देखाइरहनु भएको छ। आउनुहोस् एकैछिन सुमनजीको उद्योगलाई प्रवर्धन गर्नको लागि उहाँले चलाइरहेका इक्विपमेन्टहरूको दृश्यहरू हामी यहाँहरूसँग छलफल गर्दै देखाउनेछौँ र उहाँले अहिले गाई फर्म पनि हामीलाई केही समयमा देखाउनु हुनेछ, त्यतातर्फ हामी लागौँ। यति बेर यहाँ गाईको लागि दाना बनाउनको लागि घाँस काटिरहेको छ, हेर्न सक्नुहुनेछ। ल, यति बेर व्यस्त हुनुहुन्छ उहाँ। अहिले ठिक गाईलाई दाना दिने र पानी दिने समय भएको जस्तो लाग्छ मलाई।
दाना हो,
के गर्दै हुनुहुन्छ सुमनजी?
हेर्नुहोस् न, अब कृषकको अहिले अब यो कुलोहरू खुवाउने बेला टाइम भयो, दाना पानीहरू अब यसैमा व्यस्त छु।
यति बेर तपाईँको फर्ममा हामी प्रवेश गरेका छौँ। हजुरको यो फर्ममा कुन जातको गाई र कतिवटा दुनो गाईहरू छन्, कतिवटा ब्याउनेवाला छन्, अलिकति?
अहिले हामीसँग चाहिँ यो होलस्टाइन फ्रिजियन जातका गाईहरू छन्। माउ गाई चाहिँ अहिले मसँग 12वटा छ। 12वटा मध्ये 12वटै ब्याउनी पनि छ, 12वटैले धेर थोर दुध पनि दिइरहेछ। अनि धेरै चाहिँ अहिले यो कोरलीहरू छ, यिनै गाईहरूबाट जन्मेका कोरलीहरू। अनि साना ठुला गरेर सबै गरेर अहिले मसँग 25वटा जति चाहिँ गाई पुगेको छ।
हजुरको लक्ष्य चाहिँ फर्ममा कतिवटा जति गाई पुर्याउने लक्ष्य राख्नुभएको छ,
मेरो एम चाहिँ 50वटा गाई चाहिँ पुर्याउँछु, पाल्छु भन्ने हो। त्यति भयो भने चाहिँ त्यसले दुध पनि राम्रै दिन्छ। अनि म आफूले डेरी पेसा गरे हुनाले 50वटा गाई भइसकेपछि चाहिँ मलाई आवश्यक दुध पनि पर्याप्त पुग्छ भन्ने छ। र त्यति पुग्न चाहिँ झन्डै 2 वर्ष लाग्छ, किनभने मैले चाहिँ आफ्नै गाईबाट जन्मेका, हुर्केका, नस्ल सुधार गरेर जन्मेका बाछी कोरलीहरूलाई चाहिँ प्रवर्धन गर्दैछु।
प्रवर्धन गर्दै हुनुहुन्छ?
त्यो गर्दाखेरि
2 वर्षमा 50वटा गाई पुर्याउने लक्ष्यसहित सुमनजी यति बेला लागिरहनु भएको छ र उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ अब 50वटा गाई पुर्याउनु भयो भने वार्षिक आर्थिक आम्दानी चाहिँ कतिमा पुर्याउने तपाईँको लक्ष्य छ?
होइन, वार्षिक आम्दानी 50वटा हुँदा त हामीले कल्पना गरेको भन्दा धेरै नै बढी हुन्छ। अहिले नै पनि मेरो सरदर गाईको दुध बिक्रीबाट चाहिँ महिनाको 2 लाखभन्दा माथि उसको चाहिँ दुध बिक्री हुन्छ। त्यो भनेको चाहिँ 100 लिटर माथि, औसतमा 100 लिटर माथि 105-10 लिटरको औसतमा दुध भयो भने नै 2 लाखभन्दा माथि चाहिँ यसको आम्दानी हुन्छ। अब 50वटा गाई मसँग दुहुन गाई भयो भने त औसतमा 10% गाई खारो राख्दाखेरि झन्डै झन्डै 40वटा गाईले औसतमा 15 लिटरको दरले दिँदाखेरि झन्डै 600 लिटर दुध हुन्छ। त्यो भनेको त लाखौँमा हो नि। त्यो त हामीले कल्पना गरेको भन्दा धेरै राम्रो दुध चाहिँ त्यसले दिन्छ। हजुर,
अहिले हाम्रो नेपालमा कृषि भूमिहरू धेरै छ, कृषि क्रान्ति गर्ने भनेर धेरै जन समुदायहरू लागिरहनु भएको छ र अहिले त्यत्तिकै इन्टरनेसनल एयरपोर्टमा हेर्न जाने हो भने युवाहरू वैदेशिक रोजगारीमा जानको लागि त्यत्तिकै लाइन लागेको देखिन्छ। तपाईँ नेपालमा रहने युवाहरूलाई तपाईँ जतिको युवा उद्यमीले के सुझाव दिन चाहनुहुन्छ?
अब आफ्नो देशमा केही गर्न नखोज्ने होइन, अनि अल्छी गर्ने, आफ्नो घरमा आफ्नो बारीमा आफ्नो माटोमा कर्म गर्नलाई लाज हुन्छ अहिलेका युवाहरूलाई होइन। अरूको देशमा गएपछि चाहिँ अब एकदमै निम्सरो स्तरको टोयलेट सोर्ने नै काम भयो भने पनि प्राउड फिल गर्छन्। अहिलेका युवाहरूलाई खास भन्नु त के छ र, किनभने उनका बाबुआमाले अर्ती उपस्थित दिँदा त लागेन भने अब हामीलाई हेरेर उनीहरूले के सिक्लान् र, सिक्लान् जस्तो लाग्दैन खास युवाहरूको नेचर चाहिँ। तर पनि म के भन्छु भने गर्न चाह्यो भने आफ्नै देशमा आफ्नै माटोमा आफ्नै परिवारसँग बसेर हामीले गर्न सक्ने कामहरू धेरै छन् होइन, धेरै छन्। जुन कामबाट एउटा धैर्यता, सहनशीलता, इमान्दारिता सँगसँगै मेहनत भयो भने अहिले लगानीको पनि कुनै खाँचो छैन। राज्यबाट पनि सपोर्ट त्यत्तिकै छ युवाहरू काम गर्छु भन्नेहरूलाई। अब बैङ्क वित्तीय संस्थाबाट ऋण लिनलाई पनि गाह्रो छैन, अहिले त पुर्याउन आउँछन् बैङ्कहरू। तर त्यो विश्वास, त्यो ट्रस्ट चाहिँ आर्जन आफूले गर्नु पर्यो, त्यो दिलाउन सक्नु पर्यो। त्यो सबै भयो भने अहिले यति अवसर छ कि अब विदेश जानलाई चाहिँ दसौँ लाख रुपियाँ खर्च गरेर पनि भोलि पैसा कमाएर लिएर आउने हो कि लास पोको परेर आउने हो थाहा छैन, र पनि जोखिम मोल्छन्। अनि आफ्नै माटोमा 5 लाख रुपियाँ खर्च गरेर एउटा व्यवसाय सुरु गर्नु पर्यो भन्यो भने चाहिँ परिवार पनि सहयोग नगर्ने अनि युवा पनि नआँट्ने। त्यस कारणले पनि हामी पछि परिरहेछौँ। तर आँटेर गर्दाखेरि इनफ पैसा छ, तपाईँको युरोप जाने पैसा यहीँ आफ्नै माटोमा परिवारको साथमा बसेर आर्जन गर्न सकिन्छ।
गाउँका युवा उद्यमी मासिक 8 लाख रुपियाँ, वर्षको 1 करोडभन्दा माथि इन्कम गर्ने युवा उद्यमी यति बेर घाँस खेतीतर्फ उन्मुख हुनुहुन्छ। सुमनजी, यति बेर तपाईँ घाँसको बोट हल्लाइरहनु भएको छ, यो कुन कुन जातको घाँस हो यो खासमा चाहिँ?
यो चाहिँ यसमा सुपर नेपियर हो, अनि यो चाहिँ रेड नेपियर हो।
हजुर हजुर,
यहाँ अहिले देखिएका चाहिँ दुईवटा प्रजातिका नेपियर घाँसहरू छन्।
यो हजुरले कति जति रोपनीमा अथवा बिघामा लगाइरहनु भएको छ यो घाँसलाई?
मेरो अहिले सरदर 10 रोपनी जग्गामा चाहिँ घाँस विस्तार गरिरहेको छु।
10 रोपनी जग्गामा तपाईँले यो उन्नत जातको घाँस चाहिँ यति बेर लगाइरहनु भएको छ।
हजुर, हो, उन्नत जातको घाँस।
आदरणीय दर्शकबिन, यहाँहरूले हेर्न सक्नुहुनेछ, यहाँ रेड नेपियर भनेको चाहिँ रातो रातो डाँठ भएको होइन सर?
ए हो, यो रातो डाँठ भएको।
यो रातो डाँठ भएको चाहिँ रेड नेपियरले खासमा चाहिँ यो हाम्रो व्यावसायिक गाई पालनलाई के यसले चाहिँ उपलब्धि दिन्छ त?
यहाँ हाम्रो पुरानो भइरहेको परम्परागत घाँसको तुलनामा यो घाँसको उत्पादन धेरै छ एउटा चाहिँ। अनि दोस्रो चाहिँ पोषणका हिसाबले पनि यहाँ स्थानीय घाँसहरूभन्दा यिनीहरू अलिकति पोसिलो छ। अब हामी व्यावसायिक रूपमा दुध उत्पादनको लागि घाँस खेती गाई पाल्नेहरू मान्छेलाई चाहिँ यस्तो खालको घाँस खेतीले धेरै लाभ चाहिँ प्रदान गर्छ।
अनि मैले सुनेको छु हजुरको छिमेकीहरूले भन्नुहुन्छ सुमनजीकोमा अलि स्मार्ट खालको चाहिँ छिटो छिटो पलाउने पनि घाँस छ भन्नुहुन्छ, त्यो चाहिँ कुन प्रजातिको घाँस हो?
अहिले मसँग भएको त यिनै नेपियर प्रजातिकै भए, तर अब यो नेपियरमा पनि धेरैवटा प्रजातिहरू छन्। अब मसँग सुपर, स्मार्ट र रेड नेपियर गरेर अहिले 3 प्रजातिको घाँसहरू खेती भइरहेछ।
3 प्रजातिका नेपियर छन्।
हजुर,
हजुरले अहिले भर्खरै देखाउनु भएको यो सुपर प्रजातिको नेपियर,
यो स्मार्ट भयो, यो स्मार्ट, यो रेड नेपियर भयो, अनि यता अर्को ब्लकमा छ सुपर चाहिँ।
यो स्मार्ट, हजुर, सुपर नेपियर अर्को ब्लकमा छ।
हजुर,
हुन्छ, एकैछिन हामी सुपर नेपियरको ब्लकतिर लाग्यौँ है त। यो घाँस खेतीतर्फ पनि हामी आइरहेका छौँ। हेर्दै लह लह लाग्दो यो कुन प्रजातिको घाँस हो सुमन सर?
यो चाहिँ स्मार्ट नेपियर भन्छ।
स्मार्ट नेपियर। यो त हेर्दाखेरि बब्बालै छ त सर, यो चाहिँ धान जस्तो देखिन्छ तर होइन होइन?
स्मार्ट नेपियर होइन,
आहा,
यो चाहिँ जति छिपिए पनि यसको डाँठहरू कमलो हुने र गाईलाई खानालाई सजिलो हुने, उत्पादन पनि यसको चाहिँ धेरै छ।
कमलो हुने।
यो चाहिँ कति कति समयमा काट्नुपर्छ यो घाँस?
अब नियमले त भन्छ 40-45 दिन पुगेपछि काट्ने भन्छ, तर हामी त 12-15 दिनमा काट्छौँ।
हजुर।
यो सम्भवतः 12 दिन अगाडि हामीले काटेको घाँस हो। 12 दिनपछि यस्तो भएको छ।
हेर्दाखेरि यत्तिकै लगलग भइसकेको छ।
अब 2-3 दिनपछि हामी यसलाई फेरि काट्न थाल्छौँ।
यो हजुरले कति रोपनी जतिमा यो सुपर नेपियरको खेती गर्नुभएको छ?
यो चाहिँ अब मैले गत वर्ष मात्रै यो बिरुवा लिएर आएको हुँ। अहिले एक रोपनी जतिमा खेती भएको छ। अब यसलाई गाँस फुटाएर यसपालि अरू क्षेत्रफलमा हामी फैलाउँछौँ।
वृद्धि गर्ने। यो देखिएको यो छेउछेउको सबै सुपर नेपियर।
सबै सुपर।
आदरणीय दर्शकबिन, उहाँ युवा उद्यमी, त्यत्तिकै युवा उद्यमी हुनुभएको होइन, यहाँ हेर्न सक्नुहुनेछ। अहिले एक रोपनी जतिमा यस्तो हरियो अत्यन्तै दगदग लाग्ने सुपर नेपियर घाँस यसरी लगाउनु भएको छ। उहाँले आफ्नो यो टनेला वरिपरि र आफ्नो फर्म वरिपरि यसरी लगाउनु भएको छ। करिब करिब यो एक रोपनीभन्दा अझ बढी क्षेत्रफलमा यो सुपर नेपियर घाँस लगाउनु भएको छ भने यो अत्यन्तै दुधालु र कोरियनदेखि लिएर जर्सी गाई, होलिस्टेन यी सबै गाईलाई र स्थानीय लोकल गाईहरूलाई पनि हुन्छ होइन सर?
हो गजब।
स्थानीय लोकल गाईहरूलाई र सँगसँगै हाम्रो यहीँ स्थानीय लेभलमा भएका खसी बोका बाख्राहरूलाई पनि अत्यन्तै पोसिलो घाँसको रूपमा रहेको यो सुपर नेपियर तपाईँहरूले पनि उहाँसँग परामर्श गरेर यसै गरी घाँस खेती गर्न सक्नुहुनेछ र उहाँको यो व्यावसायिक फर्ममा अत्यन्तै धेरै कुराहरू सिक्न सकिन्छ। आदरणीय दर्शकबिन, सुमनजी, यो एउटा नयाँ खालको एउटा मेसिन हामीले देखिरहेका छौँ, यसको खास काम चाहिँ के हुन सक्छ?
यो चाहिँ मिल्क एनालाइजर भन्छ। खासमा यसले यो दुधको फ्याट, एसएनएफ डेन्सिटी र दुधमा पानीहरूको केही मिसावट छ भने त्यसको मात्रा चाहिँ यसले देखाउने काम गर्छ। र हामी किसानसँग दुध खरिद गर्दाखेरि यसैले हेरेर मिसावट केही छ कि अनि फ्याट कति छ, एसएनएफ कति छ, यसको आधारमा दुध परीक्षण गरेर अनि दुधको मूल्य निर्धारण पनि गर्छौँ र यसले दिएको रिपोर्टको आधारमा किसानलाई भुक्तानी पनि पाउनुहुन्छ।
किसानले मूल्य।
यो चाहिँ चिलिङ भ्याट हो।
हजुर,
यो चिलिङ भ्याटमा चाहिँ यो साँझ बिहान कृषकहरूले ल्याइदिएको दुधलाई स्टोर गरेर राख्ने काम हुन्छ।
यसलाई कति सय लिटर अथवा कति हजार लिटरसम्म यसले स्टोर गर्छ?
खासमा यसले यो चाहिँ 500 लिटर क्षमताको मेसिन हो। हामी एक रात चाहिँ यसमा राख्छौँ।
हजुर।
खासमा दुधलाई चाहिँ 4 डिग्री सेन्टिग्रेडमा चाहिँ मेन्टेन गरेर, टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ र यो यसमा राखिसकेपछि दुधमा चाहिँ समस्या आउँदैन। हजुर,
ए, भनेपछि यसलाई दुधलाई हामीले किसानहरूले दुहेर ल्याउने बित्तिकै त्यसलाई पहिलो ट्रिटमेन्ट हामीले यसबाट गर्छौँ।
चिलिङ भ्याटमा राखेर चिसो बनाउने काम गर्छ।
चिलिङ भ्याटमा राखेर यसलाई चिसो बनाएर त्यसलाई चाहिँ हामी दुधलाई सही तरिकाले प्रयोग गर्न सक्ने बनाउँछौँ।
हजुर, हो।
अर्को यता नजिकै एउटा चाहिँ अर्को मेसिन देखिरहेको छु म, हल्का चाहिँ धुवाँ पनि आइरहेको छ, यसको खास के हो?
अनि यो चाहिँ वुड फायर खोया मेसिन भन्छ। खासमा यो मेसिन चाहिँ कुरौनी बनाउनको निम्ति प्रयोग हुन्छ।
हजुर
मैले चाहिँ यसलाई दुध तताउने, कुरौनी बनाउने अनि घिउ पगाल्ने काम पनि यसैमा गरिरहेको छु। खासमा यो चाहिँ भट्टीमा दाउरा राख्ने र यो दाउराले चाहिँ यसलाई इन्धनको रूपमा काम गर्छ।
हजुर,
यो दाउरा बलिसकेपछि यसैबाट चाहिँ तताउने काम गर्छ।
यसलाई तताउँछ र यसलाई यो घुमाउने काम चाहिँ केले गर्छ?
र यसलाई यो घुमाउनलाई चाहिँ यो विद्युतको प्रयोग हुन्छ, मेसिन प्रयोग हुन्छ।
ए, मेसिनबाट। हजुर,
अनि यो प्रयोग गर्दाखेरि चाहिँ यो एक भाँडो दुध तात्नलाई चाहिँ बढीमा 20 मिनट जतिमा
मा दुध चाहिँ तातिसक्छ,
दुध तातिसक्छ र अनि कुरौनी पनि अब एक ब्याच कुरौनी म्याक्सिमम् 1 घन्टामा चाहिँ तयार भइसक्छ।
तयार भइसक्छ।
यो त्यति चाहिँ छिटो हुन्छ यो मेसिनको कारणले।
हुन्छ, धन्यवाद छ युवा उद्यमी सुमन थापाजीलाई। यस्तै यस्तै विषयवस्तुहरू लिएर फेरि पनि यहाँहरूको बिचमा म आउनेछु। सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत यहाँहरूलाई देश विदेशका र गाउँघरका लुकेका प्रतिभाहरू र विभिन्न घटनाक्रमहरूलाई निरन्तर रूपमा यहाँहरूको बिचमा लिएर आउने जमर्को साथ आज यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। अनि वातावरणको कारणले गर्दा होइन।
चाहिँ यो चाहिँ क्लाइमेट चाहिँ उपयुक्त छ है। यो पुरै पुरै चाहिँ हुस्सु कुहिरोहरू आइरहने होइन, छुस्स छुस्स पानी परिरहने
उपयुक्त क्लाइमेट हो। आइरहने, चिसो परिरहने।